देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय तहको चुनावी तयारी अघि बढाएको छ। नियमित अवस्थामा अर्को वर्ष वैशाखमा स्थानीय तहको चुनाव गर्नुपर्ने भएकाले रास्वपाले अहिलेदेखि नै तयारी अघि बढाएको हो। रास्वपाको नेतृत्वमा 2/3 सरकार भएकाले त्यस अगावै पनि चुनाव गर्ने सम्भावना छ। त्यसैलाई ध्यान दिँदै रास्वपाले स्थानीय तहमा उम्मेद्वार हुन चाहनेहरूका लागि दुईवटा मापदण्ड तय गरेको छ। आइतबार बसेको सचिवालय बैठकले आगामी स्थानीय तह निर्वाचनमा उम्मेद्वार हुन चाहने पार्टीका सदस्यले क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण गर्नै पर्नेछ। लोक रक ब्यान्ड नेपथ्यले न्युजिल्यान्डमा सांगीतिक प्रस्तुति दिने भएको छ। पृथ्वीको उत्तरी गोलार्ध जोडिएको क्यानाडामा प्रस्तुति दिएर फर्किएको 2 साता नबित्दै नेपथ्य दक्षिणी गोलार्ध छेउमा जान लागेको हो। टोली यसै सोमबार त्यसतर्फ प्रस्थान गर्दैछ। सार्वजनिक महत्वको कार्यक्रम लिएर जाने जो कसैले पनि अमेरिका पुगेको बेला, क्यानाडा र अस्ट्रेलिया पुगेको बेला न्युजिल्यान्डको भ्रमण गर्ने परम्परा छ। सुकुम्बासी बस्ती भत्काएको विरोधमा नेकपा माओवादीले प्रदर्शन गरेको छ। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको माओवादीले आइतबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले क्रान्तिकारी भूमि सुधार लागू गर, जनताको भूमिमाथिको अधिकार ग्यारेन्टी गर, सुकुम्बासीमाथिको अमानवीय व्यवहार बन्द गर, विद्यालय भत्काउन पाइँदैन, विद्यार्थी विरोधी सरकार चाहिँदैन लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सीमा क्षेत्रमा तस्करी व्यापक बनेको भन्दै त्यसलाई नियन्त्रण गर्न सरकारले कडाई गरेको बताएका छन्। अहिले सीमा क्षेत्रमा तस्करी रोक्दा केही असन्तुष्टि देखिए पनि तस्करी नियन्त्रण गर्नै पर्ने अवस्थामा सरकारले कडाई गर्नु परेको बताएका हुन्। आइतबार निजी क्षेत्रसँगको संवादमा उनले सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको जीवनशैली नै वारिपारी आवत जावत गरेर सस्तो बजारबाट किनमेल गरी जीवन चलाउने रहेको भए पनि खुल्लम खुल्ला भइरहेको तस्करीलाई राज्यले टुलुटुलु हेरेर बस्न नसक्ने बताए। दलित समुदायले प्रधानमन्त्री बालेन्द्र शाहप्रति आक्रोश व्यक्त गर्दै काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। आइतबार काठमाडौँको माइतीघर मण्डलामा भेला भएका उनीहरूले सिन्धुलीका श्रीकृष्ण विश्वकर्मालाई न्याय दिनुपर्छ भन्ने माग राख्दै भेट्नका लागि प्रयास गर्दा पनि पीडित आफन्तहरूलाई समेत भेट्न नदिएपछि प्रधानमन्त्री शाहको आलोचना सहित प्रदर्शन गरिएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रान्तिको सपना अझै पूरा नभएको बताएका छन्। आज मुसिकोट नगरपालिका 10 खर्सुपानीमा आयोजित शहीद कामी बुढा स्मृति पार्क उद्घाटन कार्यक्रममा उनले सबै कम्युनिस्टहरू एकताबद्ध भएर क्रान्तिको सपना पूरा गरिने बताएका हुन्। उनले पछिल्ला उपलब्धिलाई थप व्यवस्थित गर्न शान्ति सम्झौता र संविधान सभा पक्षधर सबै राजनीतिक दललाई मिलाएर अघि बढाइने बताए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत कब्जादेखि नीतिगत सेटिङ तोड्न वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। उनले विगतमा भएको दोहन र लुटतन्त्रको प्रतिवेदन अहिले आफूले पढिरहेको बताउँदै ती प्रतिवेदन हेर्दा आङ सिरिङ्ग हुने गरेको बताए। उनले एलिटहरूको राजनीतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यवसायी तथा भ्रष्ट राजनीतिज्ञहरू बीचको अपवित्र सम्बन्ध अन्त्य गर्ने गरी सरकार अघि बढिरहेको बताए। नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टी सदस्यता व्यवस्थापनलाई पूर्ण रूपमा डिजिटल प्रणालीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। आज केन्द्रीय कार्यालयमा आयोजित सदस्यता सम्बन्धी बैठकमा यसबारे विस्तृत छलफल गरिएको संगठन विभाग संयोजक तथा पार्टी केन्द्रीय सचिव भानुभक्त ढकालले जानकारी दिए। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले स्वतन्त्र प्रेस बिना सुशासन, पारदर्शिता र जनविश्वास मजबुत हुन नसक्ने बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा जारी गरेको शुभकामना सन्देशमा उनले स्वतन्त्र, निष्पक्ष र जिम्मेवार प्रेस लोकतन्त्रको आधार स्तम्भ भएको बताए। संचार माध्यम केवल सूचना प्रवाह गर्ने माध्यममा मात्र सीमित नभई राजनीति, प्रशासन, निजी क्षेत्र र समग्र समाजलाई जवाबदेही बनाउने प्रमुख संस्था रहेकाले यस क्षेत्रले प्रेस स्वतन्त्रतासँगै उच्चस्तरीय जिम्मेवारी वहन गर्नु आवश्यक रहेको तिमिल्सिनाको भनाइ थियो। अमेरिका र इरान बीच 28 फेब्रुअरीदेखि सुरु भएको युद्ध अहिले 2 महिना पूरा भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई छोटो र निर्णायक युद्ध भनेका थिए, तर अहिले परिस्थितिले उल्टो संकेत गरिरहेको छ। युद्ध केही समयका लागि रोकिए जस्तो देखिए पनि पूर्ण रूपमा समाप्त भएको छैन। यस संघर्षमा हालसम्म इरानका 3600 जना मानिसको ज्यान गएको छ, जसमा 1700 भन्दा बढी सर्वसाधारण नागरिक रहेका छन्। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।